नमस्ते साथीहरू, आज म तपाईहरुलाई एउटा निकै सुन्दर यात्रामा लैजाँदैछु। अहिले म पहाडको ओह्रालो बाटो हुँदै तल कलकल बग्ने खोलातिर झर्दैछु। यहाँको हरियाली र शान्त वातावरण हेर्नुहोस्, कति लोभ लाग्दो छ। ओह्रालो बाटो अलि अप्ठ्यारो छ, तर तल खोलाको आवाज सुन्दा मनै फुरुङ्ग हुन्छ। जति जति तल झर्दैछु खोलाको सुसाहट अझै स्पष्ट सुनिँदैछ। चराचुरुङ्गीको आवाज र त्यो चिसो हावा, प्रकृतिको वास्तविक आनन्द भनेको यही हो। तपाईहरुलाई यो पहाड र खोलाको दृश्य कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र यस्तै प्राकृतिक भिडियोहरू हेर्नका लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो लामो छ, लास्टसम्म हेरेर साथ दिनुहोला है त। अनि जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गर्नुहोला, सेयर गरिदिनु होला अनि मेरो च्यानलमा एकपटक भिजिट गर्नुहोला, कस्ता कस्ता भिडियो छन् भनेर। गाउँमा बस्नुको मजा नै बेग्लै हुन्छ है। सहरको त्यो कोलाहल, व्यस्त सहरहरूभन्दा गाउँको एकान्त ठाउँहरू नै प्यारो लाग्छ। किनभने हामी त गाउँमा बस्ने मान्छे, गाउँ नै प्यारो लाग्छ। सहरमा बस्ने मान्छेहरूलाई चाहिँ सहर नै प्यारो लाग्छ होला। हामीहरूलाई त उकालो ओह्रालो गर्नुपर्छ है, हिँडडुल गर्नुपर्छ, बारी बोक्नुपर्छ। हामी यसमा नै खुसी छौँ। अब यो भिडियो हेर्ने साथीहरू पनि अब कोही चाहिँ सहरका हुनुहुन्छ होला, कोही गाउँका हुनुहुन्छ होला है। तपाईँ कहाँको हुनुहुन्छ कमेन्ट गर्न नभुल्नु होला। पहाडतिरका चट्टानहरू हेर्नुहोस्, यहाँबाट लड्यो भने दाँत त गायब हुन्छ। अब म खोलाको नजिकमा पुग्दैछु। खोला त खासै छैन छन त। यहाँका ढुङ्गाहरू हेर्नुहोस् त, खतरा छन्। खोलाखालीमा बारी पनि छन् है। फेरि तरकारी खेती भर्खर भर्खर सुरुवात भएको छ, लगाएका छन्। हाम्रो यतातिर फेरि बेमौसमी तरकारी लगाउने चलन छ। सबै गाउँका सबै साथीभाइहरू, इष्टमित्रहरू सबैले तरकारी खेती गर्नुहुन्छ। अनि गाउँकै कृषि केन्द्रहरूमा चाहिँ बिक्री वितरण हुन्छ। अनि हल्का नुन तेलको जोखा मात्रै हो, त्यतिमा कमाउँछु भनेर त व्यावसायिक रूपमा चाहिँ खेती गर्दैनन् यहाँका मान्छेहरूले। जे जस्तो भए पनि अब मान्छे आफूमा सन्तोक हुनुपर्छ है, सन्तोष हुनुपर्छ। आजभोलि चाहिँ खोलाखालीहरूमा त्यस्तो हरियो त छैन, तर बर्खा लाग्यो भने चाहिँ हरियो हुन्छ। यो त चिन्नुभएको छ होला नि त है, उन्यु। उन्यु चाहिँ यहाँ खोलैभरि नै हुन्छ, खोलाभरि नै टन्नै हुन्छ। यो चाहिँ के अरे कटाहा भन्छ हाम्रो यतातिर। यसले चाहिँ साह्रै ढाकेको छ है। अलि तल गएपछि म देखाउँछु है त, धेरै छ त्यहाँ त। यस्तो भिर छ है, भिरमा गएर घाँस काट्नुपर्छ। त्यहाँबाट मान्छे खस्यो भने त फेरि बाँच्ने आश नै हुँदैन। दुःख छ पहाडतिर।
मैले अघि कटाहा देखाउँछु भनेको थिएँ नि त, हेर्नु खेतभरि नै टन्नै छ है। धेरै छिटो बढ्ने रहेछ कि सन्तानहरू एकैछिनमा फैलिँदो रहेछ। हेर्नु काँडा बिच छ नि यो त, काँडै काँडाको हुन्छ। यो खोलीको पानी हेर्नु न यति सानो छ है। जेठको महिनामा त यो पनि सुक्छ होला।